वरिष्ठ कलाकारहरू सुरवीर पण्डित दारीबा र रामचन्द्र अधिकारी काजीसाब क्रिस्चियन धर्म प्रचारमा देखिएपछि विवादमा। दर्शकबिन, नेपाली मनोरञ्जन क्षेत्रका दुई दिग्गज कलाकार सुरवीर पण्डित, जसलाई दर्शकले दारीबाका नामले चिन्छन्,
नमस्कार हजुर, म सुरवीर पण्डित दारीबा।
र अर्का वरिष्ठ कलाकार रामचन्द्र अधिकारी, जसलाई हामी सबै काजी साहबका रूपमा चिन्दै आएका छौँ।
म कलाकार रामचन्द्र अधिकारी कोप्टे काजीको प्रणाम।
यी दुई कलाकार यति बेला चर्को विवादमा तानिएका छन्। नेपाली टेलिभिजन र चलचित्र क्षेत्रमा 3 दशकभन्दा बढी समयदेखि सक्रिय दर्शकहरूका प्रिय कलाकार दारीबा र काजी साहब यति बेला सामाजिक सञ्जालमा चर्को विवादको भुमारीमा परेका छन्। कारण हो उनीहरूले अभिनय गरेको एक क्रिस्चियन गीत, जसमा उनीहरूलाई धर्म प्रचारकको रूपमा प्रस्तुत गरिएको छ। उक्त गीतमा दुःख र सङ्कटमा परेका नेपालीहरूलाई परमेश्वरको सहारा लिन प्रेरित गरिएको देखिन्छ। भिडियोमा सुरवीर पण्डित र रामचन्द्र अधिकारीले गाउँ गाउँमा पुगेर मानिसहरूलाई प्रेरित गरिरहेको, क्रिस्चियन धर्म सम्बन्धी पुस्तकहरू बाँडिरहेको र बेला छँदै आऊ प्रभुको शरणमा आऊ जस्ता शब्द बोल्दै प्रचार गरिरहेको देखिन्छ। यो दृश्यले धेरै दर्शकहरूलाई झस्काएको छ। कलाकारहरूले आफैलाई होइन अभिनय गरिरहेको भूमिका भएको स्पष्ट नभए पनि दर्शकहरूले यसलाई कलाकारहरूको व्यक्तिगत धारणा र क्रिस्चियन धर्मप्रतिको सक्रियता ठानेका छन्। सामाजिक सञ्जालमा हजारौं प्रतिक्रियाहरू आएका छन्। ट्विटर, फेसबुक, टिकटक लगायत विभिन्न प्लेटफर्ममा दारीबा र काजी साहबलाई लिएर व्यापक बहस भइरहेको छ। धेरैले प्रश्न उठाएका छन्, के कलाकारको धर्मीय स्वतन्त्र हुँदैन वा कलाकारहरूले लोकप्रियताको उपयोग गरेर विशेष धर्मको प्रचार गर्नु उपयुक्त हो? सञ्जीव नेउपाने नाम गरेका एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, सुरवीर पण्डित, रामचन्द्र अधिकारीजी, तपाईहरूबाट यो हदसम्मको गिरावटको अपेक्षा थिएन। मुखको कालो त डलरको स्याम्पूले पखाल्नुभयो होला, तर इज्जतको कालो बाँचुन्जेल रहने भयो। नेपाली टोपी, नेपाली पोसाक, तर मन इजरायली, धर्म इजरायली, नेपाली शब्द, नेपाली भजन, तर गुणगान पश्चिमी डलरको। यस्तै अर्का फेसबुक प्रयोगकर्ता केशव चन्द लेख्छन्, तपाईहरूले देशको पशुपतिनाथ, महादेव र बुद्धलाई नचिन्ने, विश्वास नगर्नेहरूले नेपाली सनातन संस्कृतिको प्रतीक नेपाली टोपी, नेपाली पोसाकलाई इजरायली धर्मको गुणगान गाई गुहार्ने, अब त्यो मुखको कालो त पश्चिमको डलरले साबुनले पखाल्नु भयो होला, तर इज्जतको कालो बाँचुन्जेल रहने भो। नेपालीको सामुन्ने नराम्रोसँग गिर्नुभयो, सबै ठाउँबाट बहिष्कृत हुन लाग्यौ अब। यस्तै अर्का प्रयोगकर्ता देवराज पुमा राई लेख्छन्, कलाकार हो भन्दैमा आफ्नै जन्मभूमि र धर्म संस्कृतिमाथि धावा बोल्ने काम त नगरेको भए हुन्थ्यो, तर के गर्नु, डलर बोलेपछि लोभ जागिहाल्यो। यस्तै अर्का सामाजिक प्रयोगकर्ता राज बजगाई लेख्छन्, डलरको लोभले पपुलर मान्छे पनि सकिने भए, कमाएको इज्जत माटोमा मिल्यो, सचेत बनाऊ, विवादमा आउने काम नगरौँ। कतिपयले प्रश्न उठाएका छन् कि नेपाली संस्कृति, धर्म र परम्पराको प्रतिनिधित्व गर्दै आएका कलाकारहरूले किन विदेशी धर्मको प्रचार गर्नुपर्ने अवस्था आयो? कतिले त यसलाई विदेशी संस्था र पैसाको प्रभावका रूपमा समेत चित्रित गरिरहेका छन्। अहिलेसम्म सुरवीर पण्डित र रामचन्द्र अधिकारीले यस विषयमा भने कुनै औपचारिक प्रतिक्रिया भने दिएका छैनन्। भविष्यमा उनीहरूले यसबारे स्पष्ट वक्तव्य दिन्छन् वा दिँदैनन् भन्ने प्रतीक्षामा दर्शकहरू छन्। तर हालको परिस्थितिमा भने नेपाली कला क्षेत्रका सम्मानित दुई नामहरू गम्भीर विवादमा मुछिएका छन् र सामाजिक सञ्जालमा उनीहरूको आलोचना गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसबारे तपाईको विचार के छ? के कलाकारहरूको भूमिका धार्मिक प्रचारमा प्रयोग हुनु उपयुक्त हो? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।